लोकतन्त्रका विरोधीहरू, निरङ्कुशतावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू आउनुपर्छ भनेर बुझ्नु त्यो भोक लाग्यो भनेर विष पान गर्नु जस्तै हुन्छ।
यो वास्तवमा श्मशान घाटबाट मुर्दालाई चाहिँ बेउताउने कोसिस जस्तै हो।
हिजो अस्तिका घटनाहरू, राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ।
अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।
हिजो बिदाको दिन भयो, त्यसकारण मलाई लाग्छ आजसम्ममा थाहा हुन्छ, त्यसपछि हामी जानकारी गराउनेछौँ।
दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय 2080 सम्बन्धी विधेयक प्रतिवेदनलाई परिमार्जित सहित पारित गर्न प्रस्ताव गर्दछु।
तोडफोड र आगजनी विरुद्ध यही चैत्र 25 गतेभित्र सबै प्रदेश, जिल्ला, स्थानीय कमिटी र जनसङ्गठनहरूले सम्बन्धित तहमा देशव्यापी विरोध प्रदर्शन गर्ने।
उनको लक्ष्य भनेको एब्सोल्युट मोनार्क, निरङ्कुश राजा नै हुने हो भन्ने निष्कर्ष हाम्रो छ।
गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने।
पूर्व राजाले त्यसलाई गम्भीरतापूर्वक मलाई सम्मानपूर्वक राखेका छन् भन्ने बुझ्नु पर्दैन।
7 दिनको हुन्छ कि 10 दिनको हुन्छ, एलटिसीको सुविधा प्रदान गर्यो भने त्यो पनि हामी जोड्न सक्छौँ।
जसरी उल्लङ्घन गर्ने र उक्साहट गर्ने काम गरिरहेका छन् त्यसबाट प्रकट गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। फेरि पनि।